लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी गरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण प्रशिक्षार्थीहरूमा हार्दिक नमस्कार। आजको सेसनमा हामीले संयुक्त राष्ट्र संघ सम्बन्धी महत्त्वपूर्ण जानकारी सेयरिङ गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिला नगरौँ, आउनुहोस् आजको भिडियो सुरु गरौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ संयुक्त राष्ट्र सङ्घ लेखेको छ र यसका अङ्गहरू लेखेको छ। युएनओ, सर्टकटमा युएनओ भन्छौँ हामीले। डाइरेक्ट तथ्याङ्कहरू हेर्छौँ, बढी भिडियो हामी छोटो सर्टकट बनाएर इम्पोर्टेन्ट नोटिस प्रोभाइड गर्न चाहन्छौँ। देख्न सक्नुहुन्छ यसको अवधारणा अथवा नाम राख्न सुझाव दिने चाहिँ को हुन् त भन्दाखेरि फ्र्याङ्कलिन रुजवेल्ट। यो युएनओ संयुक्त राष्ट्र सङ्घको अवधारणा अथवा यसको नाम राख्न सुझाव दिने व्यक्ति भनेको फ्र्याङ्कलिन रुजवेल्ट हुन्। र यो संयुक्त राष्ट्र सङ्घको स्थापना 1945 अक्टोबर 24मा भएको थियो। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कको म्यानहटन टापुमा छ। यसलाई विश्व नगर सभा भनेर पनि चिनिन्छ। विश्व नगर सभा भनेर संयुक्त राष्ट्र सङ्घलाई चिनिन्छ। यो संयुक्त राष्ट्र सङ्घ भनेर हामीले पढ्छौँ र यसको मुख्य उद्देश्य काम किन खुल्यो भन्दाखेरि विश्वमा चाहिँ सुरक्षा कायम गर्ने, अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने होइन। विश्व युद्ध हुनसक्छ, त्यसमा यहाँ भएका सैनिकहरू जसलाई चाहिँ ब्लू हेलमेट भनेर भनिन्छ उनीहरू परिचालन गर्ने होइन लगायतका कुराहरू यो युएनओले गर्छ। यहाँ चाहिँ यो यसको मुख्य उद्देश्य भनेको अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्नु हो। र यसको आदर्श वाक्य भनेको it's your world हो। It's your world, यो भन्नु मतलब यो विश्व तिम्रै हो होइन। यसमा चाहिँ शान्ति सुरक्षा कायम गर्नु चाहिँ यो विश्व तिम्रै हो, हामी सबैले बचाउनुपर्छ भन्ने खालको म्यासेज दिन खोजेको हो यो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर चाहिँ कहिले भयो भन्दाखेरि सन् 1945 जुन 13 अमेरिकाको सान फ्रान्सिस्कोमा भएको थियो। यो चाहिँ अमेरिकाको सान फ्रान्सिस्को। त्यसै गरी अर्को छ तलपट्टि नेक्स्ट देख्न सक्नुहुन्छ अमेरिकाको सान फ्रान्सिस्को भयो। यसको बडापत्रमा 19 अध्याय 101 धारा र 10,000 शब्द रहेका छन्। हालसम्म 5 पटक चाहिँ संशोधन गरिएको छ। संस्थापक राष्ट्रहरू 51वटा हुन्। लास्ट 51औँ राष्ट्र चाहिँ पोल्यान्ड हो। हाल सदस्य अहिले चाहिँ सदस्य राष्ट्र टोटल सदस्य राष्ट्र 193वटा पुगेका छन्। 193 राष्ट्र दक्षिणी सुडान हो। दक्षिणी सुडान हो। संस्थापक राष्ट्र चाहिँ सुरुमै भएका संस्थापक राष्ट्रहरू चाहिँ संस्थापक राष्ट्र हुन् स्थापना कालमा भने पछि थपिएका गरेर अहिलेसम्म टोटल सदस्य चाहिँ 193 पुगे। र यो दक्षिणी सुडान चाहिँ दक्षिणी सुडान ठिक थियो। दक्षिणी सुडान चाहिँ हाम्रो 193 राष्ट्र भयो। 193 राष्ट्र चाहिँ दक्षिणी सुडान भयो। र दक्षिणी सुडान चाहिँ साथीहरू यो कहिले भयो भन्दाखेरि दक्षिणी सुडानले चाहिँ 2011 जुलाई 14मा चाहिँ सदस्यता प्राप्त गरेको थियो है त। यहाँनिर लेखेको छैन, मैले जानकारी गराएँ। दक्षिणी सुडानले सन् 2011 जुलाई 14मा चाहिँ सदस्यता प्राप्त गरेको थियो है। यो कुरा नोटिस गर्नुहोला। दक्षिणी सुडान 193 राष्ट्र हो। यसले सदस्यता प्राप्त गरेको मैले भने यहाँहरूले नलेखे तापनि। आधिकारिक भाषाहरू लेखेको छ। यहाँनिर आधिकारिक भाषाहरू चाहिँ के के हुन्छ भन्दाखेरि Angrezi, French, Chinese, Russian, Arabic, Spanish लेखेको छ। English, French, Chinese, Russian, Arabic, Spanish हो। र यो अरबिक भाषा चाहिँ अन्तिम भाषा हो। अरबिक अन्तिम भाषा। संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनका भाषा, फेरि कार्यालय सञ्चालन अफिसियल भाषा, फेरि अफिसमा प्रयोग हुने, कार्यालयमा प्रयोग हुने फेरि इङ्ग्लिस र फ्रेन्च है साथीहरू, अङ्ग्रेजी र फ्रेन्च। त्यसै गरी संयुक्त राष्ट्रसङ्घका पर्यवेक्षक राष्ट्रहरू भनेर हामीले चाहिँ दुईवटा राष्ट्रहरूलाई चिन्छौँ। संयुक्त राष्ट्रसङ्घको पर्यवेक्षक राष्ट्र भनेर चाहिँ होलिस र प्यालेस्टाइन हुन्। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने, आफै त्यागेको राष्ट्र इन्डोनेसिया हो भने ताइवानलाई चाहिँ हटाइएको हो। फेरि संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको राष्ट्र ताइवान हो। र यो केही इन्फर्मेसन थियो। त्यसै गरी नेपालसँग रिलेटेड कुराहरू अब हामीले यहाँनिर हेर्छौँ। नेपाल र संयुक्त राष्ट्रसङ्घ, नेपाल र संयुक्त राष्ट्रसङ्घ भनेर लेखेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि आवेदन दिएको चाहिँ सन् 1949 फेब्रुअरी 13मा थियो। सन् 1949 फेब्रुअरी 13मा थियो। त्यसै गरी यसले चाहिँ हाम्रो देश नेपालले युएनओको सदस्यताका लागि आवेदन दिँदाखेरि चाहिँ नेवारी भाषाको प्रयोग गरेको थियो साथीहरू है त। नेवारी भाषा मैले यहाँनिर लेखिदिएँ।
नेवारी भाषा। भाषा चाहिँ नेवारी। त्यसै गरी लिपि चाहिँ कुन हो भन्दाखेरि रञ्जना, रञ्जना लिपि नेवारी भाषामा चाहिँ आवेदन दिएको थियो नेपालले। यो नोटिस गर्नु होला, यहाँनिर लेखेको छैन, मैले जानकारी गराएँ। त्यसै गरी अर्को साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, नेपालले संयुक्त राष्ट्रसङ्घको लागि सदस्यता चाहिँ प्राप्त, फेरि आवेदन चाहिँ नेपालले संयुक्त राष्ट्रसङ्घको लागि सदस्यताको लागि आवेदन दिएको चाहिँ सन् 1949 फेब्रुअरी 13, रञ्जना लिपि नेवारी भाषामा। त्यसै गरी नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको फेरि सन् 1955 डिसेम्बर 14। त्यसै गरी नेपाल संयुक्त राष्ट्रसङ्घको 72औँ राष्ट्र हो र त्यति बेलाका प्रधानमन्त्री भनेका टङ्क प्रसाद आचार्य थिए। नेपालसँगै सदस्यता प्राप्त गर्ने सार्क मुलुक श्रीलङ्का हो र नेपालसँगै 16वटा राष्ट्रलाई चाहिँ सदस्यता दिएको थियो र त्यसलाई चाहिँ प्याकेज डिल भन्छ। प्याकेज डिलको मार्फत, प्याकेज डिल भन्छ त्यसलाई। त्यो प्याकेज डिलको माध्यमबाट चाहिँ यो नेपालसहित 16 राष्ट्रलाई सदस्यता दिएको थियो। यो भयो। त्यसै गरी अर्को छ एउटा लास्टमा महत्त्वपूर्ण कुरा यहाँनिर, सरी, यहाँनिर लेखेको छ नेपालले संयुक्त राष्ट्रसङ्घको लागि शान्ति, नेपालले संयुक्त राष्ट्रसङ्घको लागि शान्ति सेनामा भाग लिन सुरु गरेको फेरि सन् 1958मा हो साथीहरू। र संयुक्त राष्ट्रसङ्घका सेनाहरू छन्, तिनीहरूलाई चाहिँ ब्लू हेलमेट भनेर चिनिन्छ। ब्लू हेलमेट एकदमै महत्त्वपूर्ण कुरा जानकारी चाहिँ हो, बारम्बार सोधिरहेको हुन्छ ब्लू हेलमेट भनेर कसलाई चिनिन्छ भनेर। यो चाहिँ युएनओका सेनाहरूलाई चिनिन्छ है त साथीहरू। र यो भिडियोमा चाहिँ हामीले संयुक्त राष्ट्रसङ्घ र यसका अङ्गहरूलाई पनि समेट्ने भनेर हामीले यहाँनिर भिडियो बनाएका थियौँ। संयुक्त राष्ट्रसङ्घको बारेमा त इन्फर्मेसन दियौँ हामीले र यसका अङ्गहरू छन् सचिवालय, त्यसपछि महासभा गरेर 6वटा अङ्गहरू छन्। यो 6वटा अङ्ग हामीले यो भिडियोमा समेट्न सकेनौँ र अर्को नेक्स्ट सेसनमा हामीले संयुक्त राष्ट्रसङ्घका 6वटा अङ्गहरू महासभा, त्यसै गरी सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जवानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय, त्यसै गरी सचिवालय गरेर 6वटा यो अङ्गहरू लिएर उपस्थित हुनेछौँ। र आजको लागि यति नै। Okay, thanks for watching this video.